हामीले यो सामाजिक सञ्जालमा है, अन्त युवाहरूले क्या गोर्खाल्याण्डको निम्ति हामी यसरी भेला हौँ भनेर एउटा मैले भिडियो देखेको थिएँ क्या। अनि त्यो भिडियो देखेर अब सुन्दै गएँ, मुद्दा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मुद्दा चाहिँ गोर्खाल्याण्डको रहेछ क्या। अनि गोर्खाल्याण्डको लागि हो भने त हामी जहिले पनि तत्परै रहिरहेको छौँ। अनि हाम्रो आइजिजिएफको पार्टीको अडान पनि जहाँ गोर्खाल्याण्ड त्यहाँनिर हामी उपस्थित हुन्छौँ, एकैजनाले पनि गोर्खाल्याण्ड भन्छ त्यहाँनिर पनि हामी उपस्थित हुन्छौँ भन्ने अडान लिइसकेको छ। त्यसले गर्दा पनि आज हामी त्यसै अनुरूप अस्ति 9 तारिक पनि हामी स्टेसनमा थियौँ, हिजो पनि हामी ग्यामनमा उपस्थित थियौँ भारी मात्रामा, अनि आज पनि यहाँ पनि उपस्थित छौँ हामी।
पार्टीको आइडियोलोजी हो कि पार्टीको फन्डा हो?
पार्टीको आइडियोलोजी हो, किन भन्दाखेरि संविधानमा हाम्रो गोर्खाल्याण्डको निम्ति जन्मिएको पार्टी भनेर भनेको छ, बङ्गालदेखिको सेपरेसनको निम्ति। अनि हाम्रो पार्टीको झन्डा हेर्नुहोस् है, हरियो निलो खुकुरी अनि एउटा तारा छ बुझ्नुभयो पार्टीमा, ए झन्डामा। त्यो ताराको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो एउटै लक्ष्य हो, त्यो चाहिँ आफ्नो छुट्टै राज्य।
यो डिमान्ड कहिलेदेखि तपाईँलाई याद छ?
हजुर,
यो डिमान्ड कहिलेदेखि याद छ तपाईँलाई?
यो तपाईँको अब टेक्निकली गोर्खाल्याण्ड टर्म भनेर त तपाईँको 86देखिको भएको, सुभाष घिसिङज्यूले नै कोइन गर्नुभएको। त्योभन्दा अगाडिदेखिकै तपाईँको हिल्सम्यान एसोसिएसन 1901देखिकै एउटा छुट्टै एडमिनिस्ट्रेटिभ सेटअपको माग गर्दै आएको। पछि गएर तपाईँको 1980sतिर है, 1980sतिर प्रान्त परिषदको निम्ति नाम थिएन, तर अब छुट्टै प्रान्त भनेर पनि सुरु गरेको। सो त्यहाँदेखिकै हाम्रो एउटा बङ्गालदेखिको चाहिँ कुनै न कुनै रूपमा छुट्टिनु पर्ने, आफ्नो गोर्खा जातिको हाम्रो भाषा, हाम्रो यहाँ टोपोग्राफी जियोग्राफीहरूलाई लिएर हामी चाहिँ अलग्गिनुपर्छ भन्ने कुराहरू, गोर्खास्तानको कुराहरू थियो होइन। अब त्यो लिएर अब आजसम्म पनि अब 86देखिको चाहिँ गोर्खाल्याण्ड नामकरण भएर आजसम्म गोर्खाल्याण्ड चलि नै रहेको छ।
के कारणले चाहिँ पाएन अहिलेसम्म? 125 वर्ष भन्छ होइन, पुरानो हो।
हजुर।
यो तपाईँको डिमान्ड, तर अहिलेसम्म चाहिँ त्यो माग्नै पर्ने हो।
अब खास त अब माग गरेर नै अब सप्लाई डिमान्ड मिट सप्लाई हो, माग गरेर नै हुन्छ। अब एक समय हामीले अब स्टेट रिअर्गनाइजेसन एक्टहरूको टाइमतिर हामीले यो मौका गुमाएकै हो, केही न केही कारणले गर्दाखेरि। त्यतिखेर अब बङ्गालको ठुलो ठुलो दिमाग भएकोहरूले अब तपाईँको यो एरिथमेटिकको युज गरेर, हुनु पनि म्याथमेटिसियन मान्छे है, अनि उहाँको अब जसको नाममा हामीले अहिले डक्टर्स डे पनि मनाउँछौँ है, उहाँले अब हाम्रो गोर्खा जातिको विभिन्न प्रजातिहरूलाई छुट्याएर चाहिँ पपुलेसन इनफ देखेन भनेर हामी त्यहीँ अब छुडायो होइन। अब त्यहीँ हामी हाम्रो राज्य त्यहीँ एउटा ठुलो अवसर थियो, मौका थियो, त्यहीँ हामीले गुमाइ पठायौँ। अनि त्यस पश्चात अब अहिले हामीले गोर्खाल्याण्ड भनेर मागिरहेको छौँ, डिमान्ड गरिरहेको छौँ होइन। अब माग्नु नै पर्ने हो। अब हेर्नुहोस् ल, डकुमेन्टेसनको कुरा पनि गर्छ बौद्धिक आन्दोलन है, डकुमेन्टेसन। अब डकुमेन्टेसन 86देखिकै हेर्नु पऱ्यो भने लछप्रै रूपमा केन्द्रकोमा पनि छ, राज्यकोमा पनि छ। किन चाहिँ यहाँ गोर्खाल्याण्ड चाहिएको? Topography, geography, ethnicity, language, population, अब यो कल्चरल डाइभर्सिटी हुन्छ नि, सबैमा छ। तर यो मात्र केमा अड्किरहेको छ भन्दा पोलिटिकल विलले गर्दाखेरि चाहिँ अड्किरहेको छ। बङ्गालमा जुनै पार्टी आए पनि बङ्गाल चाहिँ हाम्रो, ए दार्जिलिङ चाहिँ हाम्रोबाट नचुटिएर जाओस् नै सोचिरहन्छ होइन। अनि यसरी नै अब यो लास्ट रिसेन्ट रिजिममा हेर्नु पर्दाखेरि तपाईँको टिएमसी सरकार राज्यमा अनि केन्द्रमा तपाईँको बिजेपी सरकार, अनि बिजेपी सरकारसँग हाम्रो 2009देखिको गठबन्धन है, सम्पूर्ण बङ्गालमा नै पहिलो कमल फुलाउने नै दार्जिलिङ निर्वाचन क्षेत्रबाट हो। कसैले क्रेडिट नलाँदा पनि हुन्छ, त्यो हामीले गर्दा होइन।
गठबन्धन भन्दा आइडिएफको गठबन्धन कि यहाँको पार्टीको गठबन्धन?
होइन, त्यतिखेर त अब 2009मा त अब त्यतिखेर एउटा सिङ्गो पार्टी थियो, वान पार्टी सिस्टम हुँदाखेरि अब सम्पूर्ण गोर्खा जातिकै एउटा अलायन्स भनेर चाहिँ बिजेपीलाई सोच्थ्यौँ नि त हामीले। इभन मैले पनि त सोच्थेँ बिजेपी चाहिँ हाम्रो अलायन्स। अब पार्टी को हो के हो थाहा छैन, 9मा त म पार्टीमा थिइनँ, म 10देखिको मेरो राजनीतिक यात्रा हो।
तपाईँलाई याद छ त्यो चरण कति चरणको आन्दोलन भयो त्यो गोर्खाल्याण्डको लागि?
त्यो टाइमको तपाईँको हेर्नुहोस्, 2007मा एउटा आन्दोलन भयो, त्यहाँदेखिको त्यसले के भित्रायो भन्दाखेरि जिटिए भित्रायो है, 2011मा जिटिए भित्रायो। त्यस पछाडि तपाईँको बिचमा जब तेलङ्गाना राज्य गठन भयो, किन भन्दा हामीलाई चाहिँ अहिले नयाँ राज्य सम्भव छैन भनेर चाहिँ हामीलाई जिटिए थमाइदिएको हो नि त। हामीलाई चाहिँ राज्य अहिले सम्भावना छैन, सम्भव छैन भनेर एउटा अर्धस्वायत्त शासन दिने, यता चाहिँ फेरि तेलङ्गाना दिँदाखेरि चाहिँ 2013मा पनि गोर्खाल्याण्डको आन्दोलन चर्किएको है, 86मा चर्कियो, त्यहाँदेखिको 7मा भयो, त्यहाँदेखि 13को आन्दोलन। हाम्रो मान्छेहरूले 13को गोर्खाल्याण्डको आन्दोलन अलिक भुलिने गर्छ क्या, 13मा पनि गोर्खाल्याण्डको आन्दोलन भएको, त्यस पश्चात गएर अब यो 17मा पनि गोर्खाल्याण्ड आन्दोलन भयो। अब यस्तो वातावरण हेर्दैछु, यो गोर्खाल्याण्डको मागको जुन चाहिँ भावना छ त्यो अल टाइम हाई पनि देख्दैछु। सायद अब अर्को आन्दोलन पो जान्छ कि, भन्ने पनि मैले त्यो सम्भावना मैले देखिरहेको छु क्या। अनि यो आन्दोलन चाहिँ म केन्द्रलाई पनि भन्छु, राज्यलाई पनि भन्छु, सम्पूर्ण इन्टेलिजेन्सियालाई पनि म भन्छु, जबसम्म हाम्रो गोर्खाल्याण्डको माग फत्ते हुँदैन तबसम्म कुनै न कुनै दशकमा कुनै न कुनै डाउन the time line कहिले न कहिले गोर्खाल्याण्डको आन्दोलन चलि नै रहन्छ, चलि नै रहन्छ, चलि नै रहन्छ, जबसम्म गोर्खाल्याण्ड निर्माण हुँदैन। यो चाहिँ चलि नै रहने कुरा हो।
आइजिजिएफ एउटा स्वतन्त्र पार्टी भनौँ न, आफ्नै बुतामा निर्माण गरेको पार्टी हो। यो एउटा नयाँ निर्माण, नयाँ पार्टी निर्माण समितिलाई तपाईँहरूले एउटा थ्रेट गरिरहेको पार्टीलाई कहीँ कतै यो पार्टीलाई अथवा यो नयाँ निर्माण हुने पार्टीलाई आइजिजिएफले नै निकालेको हो भन्ने एउटा भ्रान्ति पनि भइरहेको छ नि, कसरी लिनुहुन्छ?
होइन, त्यसै हो भने त आइजिजिएफले नै गोजा मोमोलाई सपोर्ट गर्दैछ जस्तो पनि देख्नु पऱ्यो नि। किन भन्दा अब त्यहाँनिर एउटा संवैधानिक व्यवस्था अनि गोर्खाल्याण्ड लिएर सर्वदलीय बैठक गरेकै हो 2 अगस्तमा, त्यतिखेर पनि त आइजिजिएफ उपस्थित थियो, स्वयं म पनि त्यहाँनिर उपस्थित थिएँ होइन। अनि त्यस्तो होइन, हामी मुद्दाको लागि हो। अनि त्यसै हो भने त ग्यामन ब्रिजमा विक्रम आदिलाई पनि आइजिजिएफले सपोर्ट गरेको भन्दा हुन्छ नि, त्यस्तो होइन। हामी खालि गोर्खाल्याण्डको मुद्दा लिएर अघि आएको। भोलिको दिनमा अन्य गोरा मोमोले बोलाओस् न गोर्खाल्याण्डको निम्ति, आइजिजिएफ त्यहाँ पनि तपाईँले देखा पर्नुहुन्छ। सबैमा नै आइजिजिएफ उपस्थित नै हुन्छ। किन भन्दाखेरि
भोलिको दिनमा यो नयाँ पार्टी निर्माण समितिले पार्टी अथवा निर्माण गरिसकेपछि आइजिजिएफको के रहन्छ भूमिका त्यहाँ?
उहाँको त त्यो त स्वतन्त्र पार्टी हो नि, त्यसमा त आइजिजिएफको भूमिका के रहन्छ त्यो त भन्नु मिल्दैन। किन भन्दाखेरि अब उहाँको आफ्नै स्वतन्त्र पार्टी हो, हाम्रो आफ्नै स्वतन्त्र पार्टी हो। तर यदि उहाँले अब यो नयाँ पार्टी निर्माण समितिले आफ्नो एउटा राजनीतिक पार्टी जन्माएपछि अनि उहाँले आफ्नो नाम पनि राख्नुहुन्छ होला पार्टीको होइन, त्यस पछाडि पनि उहाँले गोर्खाल्याण्डको निम्ति कुनै सभा, मिटिङ, इन्डोर मिटिङ या आउटडोर मिटिङ या र्याली बोलाइन हामी त्यहाँ पनि उपस्थित हुन्छौँ, त्यहाँनिर पनि उपस्थित गोजा मोमोले बोलाओस् हामी त्यहाँ पनि उपस्थित भएको पनि हो, हामी हुन्छौँ। त्यस्तो त धेरै नेताहरूले भनेको छ होइन। अब त्यही त कथनी र करनीमा चाहिँ ब्यालेन्स हुनुपर्छ क्या, कथनी यहाँ करनी यहाँ भयो भने हुँदैन क्या, अलिकति माथि मुनि 19-20 के फरक हुनसक्छ कि, तर अब त्यो पहाड जतिको फरक हुनु, समतल र पहाड जतिको चाहिँ तपाईँको भिन्नता हुनु भएन। त्यस्तो अन्य नेताहरूले पनि भनेकै हो होइन। अनि त्यस्तो अब धेरै नेताहरूले धेरै उटपट्याङ त्यस्तो कुराहरू गरेको छ। त्यसले गर्दा नेता भनेपछि अलिकति सामाजिक सञ्जालमा बोलेपछि, यो डिजिटल युगमा बोलेपछि अलिकति सोचेर बोल्नुपर्छ। मातल बाबाको कसम खाएकै हो, गोर्खाल्याण्डका सपना मेरा भी सपना भनेकै हो, गोर्खाको निम्ति हम चट्टान की तरह आगे रहेंगे पनि भनेकै हो। अनि यस्तो कुराहरूले गर्दाखेरि त हाम्रो मनमा अब चाहिँ यो पालि चाहिँ हाम्रो गोर्खाल्याण्ड बनिन्छ होला, निर्माण हुन्छ होला भन्ने भावना छ नि त। किनभने पहिला चाहिँ बाधा थियो गोर्खाल्याण्डको निम्ति, अब हामीलाई त बाधा देख्छ नि, it was all political will होइन। किन भन्दा तेलङ्गाना बनिँदाखेरि त्यो बाधा साधा स्टेट गभर्मेन्ट त्यो बिल पारित केही पनि देख्नु पाएनौँ हामीले होइन। यो जम्मू एन्ड काश्मीरको पनि उहाँहरूले चाहियो गर्यो, धेरै कठिनाइ थियो त्यहाँ, तर गर्यो, तर चाहियो उहाँहरूले गर्यो। अनि अब त झन्
चेयरको खेला हो
अहिले त्यस्तै देखिँदैछ, अर्कलबाजी गर्नु सकिन्छ, तर अब त्यसलाई साबित चाहिँ अहिले नै गर्नु सकिँदैन।
भोलिको दिनमा आइजिएफ पनि त्यही होला।
होइन, आइजिजिएफ त्यस्तो छैन, आइजिजिएफले त्यस्तो गर्दैन। किन भन्दाखेरि आइजिजिएफले गर्ने भएको भए, सत्ताको लागि भएको भए, इलेक्सन भनेको त गणित हो नि त, गणितको आधारमा हामी कसै न कसैसँग अलायन्स गरेर जान्थ्यौँ नि, तर हामी गणितमा होइनौँ, हामी आदर्शमा टिकेर रह्यौँ नि त। हामी नो टिएमसी नो बिजेपी भनेर हामी अघि बढ्यौँ। किन भन्दा जबसम्म सदनमा, जबसम्म यो विधानसभामा एउटा स्वतन्त्र गोर्खाको आवाज चाहिँ गुन्जिँदैन, कसैको कराकर कसैको अलायन्सको त्यो चाप दबावमा होइन, अनि तपाईँको अन्डरस्ट्यान्डिङमा चल्यो भने त्यो गोर्खा जातिको ग्रास रुटको कुरा चाहिँ सदनमा पुग्दैन नि त। अनि आइजिजिएफ चाहिँ चाहन्छ ग्रास रुटको कुरा, तृणमूल स्तरमा बसेका हाम्रा श्रमिकवासी, हाम्रो बस्तीमा बस्ने मान्छेहरू होइन, समग्र पहाड तराई डुवर्सको आवाज चाहिँ स्वतन्त्र रूपमा, बिचमा फिल्टर अनि मिडल म्यानहरू त्यहाँ त्यो मसला नथपिकन यथार्थ कुरा चाहिँ के हो त्यो चाहिँ सदन अनि लेजिस्लेटिभ एसेम्ब्लीमा पुगोस् भन्ने आदर्शमा हामी लड्यौँ। हामी पराजय भयौँ, तर हामी त्यसमा पनि एकदमै गर्व महसुस गर्छौँ।
लास्ट के भन्नु?
लास्ट म यही भन्न चाहन्छु, गोर्खाल्याण्डको निम्ति योभन्दा अनुकूल समय कहिले पनि थिएन र हुँदैन पनि। किन भन्दाखेरि अहिलेको दिनमा तपाईँले हेर्नुहोस्, बङ्गालको पहाडको तिनै वटा विधानसभा आसनमा बिजेपीको झोलीमा तिनवटा एमएलए है, समग्रतामा 5वटा गोर्खा एमएलए बिजेपीको झोलीमा, सिलगढी बिजेपीको खल्तीमा, नर्थ बेङ्गालै बिजेपीको खल्तीमा, पुरा बङ्गाल नबन्नै बिजेपीको खल्तीमा होइन, दिल्ली बिजेपीकै खल्तीमा, हाम्रो यहाँको दार्जिलिङ निर्वाचन क्षेत्रको दुई दुईजना एमपी गोर्खा सुपुत्रहरू, राज्यसभामा श्री हर्षवर्धन श्रृङ्गलाज्यू अनि लोकसभामा श्री राजु विष्टज्यू, दुईजनै गोर्खा सुपुत्र बीजेपीकै खल्तीमा होइन। अनि के कहाँ चाहिँ बाधा छ? अब पहिला चाहिँ गोर्खाल्याण्डको निम्ति हामीले त्रिपक्ष वार्ता बोलाउँदा ममता ब्यानर्जी मानेन, गोली ठोक्यो, शोषण गर्यो, दमन गर्यो, त्रिपक्ष वार्तामा मान्छे पठाएन भन्ने एउटा त्यो एक्सक्युज थियो क्या। अब के छ एक्सक्युज? बङ्गाल केन्द्रले सरकारले जो भाजपाको सरकार हो उहाँले त्रिपक्ष वार्ता बोलाउँदा हामीले त गोर्खाल्यान्ड दिनु तयार छौँ कि, तर राज्यको भाजपा मान्दै मानेन भन्दा मिल्छ? मिल्दैन नि त। होइन, हामी त दिनु रेडी छ कि यहाँ तपाईँहरूकै तिनजना एमएलए मान्दै मान्दैन भन्दा मिल्छ? मिल्दैन नि त। कि चाहिँ राज्यसभाको एमपी एकदमै तयार छ गोर्खाल्यान्ड दिनु कि लोकसभाको एमपी चाहिँ अलिक मानेको छैन भन्दा मिल्छ? मिल्दैन नि। बाधा काहीँ पनि छैन, कसैले पनि बाधा उत्पन्न गर्दैन पनि, गर्न सक्दैन पनि। गोर्खाल्यान्ड निर्माणको निम्ति यही हो अनुकूल समय। अनि मैले यो अस्तिदेखिकै भन्दैछु, मैले अघि यहाँ मेरो दुई शब्द राख्दा पनि मैले भने, दुई हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्ण दार्जिलिङ तराई डुवर्सवासीलाई कि आफ्नो मनभेद, आफ्नो मतभेद, आफ्नो इगो, पोलिटिकल फाइट्स, इगो फाइट्सहरूलाई पन्छ्याउनुहोस्। विगतमा जे भयो भयो, को पार्टीसँग को रिसायो, को पार्टीसँग कसको डरलाग्दो मनभेद थियो, जानी दुश्मन जस्तै एउटा ट्रिट गर्थ्यो, त्यो सबै बिर्सिदिनुहोस्। अनि राजनीतिक दलहरूसँग वाक्य भएर समूह सुरुवात गर्नेहरूलाई पनि म निवेदन गर्न चाहन्छु, त्यो सबै बिर्सिदिनुहोस्। 50वटा मञ्च बनाएर 50वटा मञ्चबाट गोर्खाल्यान्ड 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 भन्नुभन्दा चाहिँ 50जना समूह एउटा मञ्चमा आएर गोर्खाल्याण्डको आह्वान गरौँ, गोर्खाल्याण्डको निम्ति लडौँ, भौतिक आन्दोलन, जनआन्दोलन जे हुन्छ तर एउटा साझा मञ्चबाट गरौँ, भोलि हाम्रो गोर्खाल्यान्ड निर्माण हुन्छ।
अहिले त अनितजीले पनि त्यो भन्नुहुँदैछ कि मलाई पनि गोर्खाल्यान्ड चाहिन्छ भनेर।
धन्यवाद। मैले त्यही भनेको, बिर्सिनुहोस् नभनेको, हामी बिर्सिनु तयार छौँ, उहाँले पनि बिर्सोस्। अनि सबैजना एउटा साझा मञ्चमा आउनुहोस्, 50जना समूह होस्, 100जना समूह होस्, 25जना समूह होस्, एउटा साझा मञ्चबाट गोर्खाल्यान्ड भन्नुहोस्, भोलि हाम्रो गोर्खाल्यान्ड हुन्छ।